बेलुका गएर प्रधानमन्त्रीको जन्मोत्सव बारेमा लेखौँला भनेर कसैले साँचेर राख्नु भएको छ भने बेलुका तपाईँको कुरा बासी हुन सक्छ, बेलुकासम्म नयाँ कुरा आउँछ। प्रत्येक दिन घन्टा घन्टामा नयाँ नयाँ काण्डहरू एकपछि आएको कुरा हामी बडो हल्कासँग लिएका छौँ। यो यसै आएको होइन। यसको पछाडिको कारण मैले अघि भनेको अहिले जुन पार्टीले सरकार चलाएको छ यो पार्टी नै होइन। दुईजना व्यक्ति, मैले त भन्ने गरेको छु, घिउ बेचुवा र तरबार बेचुवाको कथा जस्तो, प्रचण्डलाई चितवनबाट पनि चुनाव हार्छु भन्ने डर, केपी शर्मा ओली प्रधानमन्त्रीजीलाई नेपालको प्रधानमन्त्री एक्लै नेपाल कम्युनिस्ट पार्टी एमाले जित्न सक्दैन भन्ने डर, दुईजना डराएका पुरुषहरूको त्यो मनभित्रको डरले र लोभले रातारात दुईजनाले एक ठाउँमा लिएर आइदिएको। अब प्रचण्डले छिर्की हालेर केपी ओलीलाई लडाउने कि केपी ओलीले छिर्की हालेर प्रचण्डलाई लडाउने यो खेल चलिरहेको छ, त्यो जेल भइरहेको छ, खेल भइरहेको छ। र यो सबै कुराको शिकार कुन बन्ने हो भने हाम्रो संविधान बन्ने भयो। नेपाली कङ्ग्रेसको लिडरसिपले त्यो नैतिक बल र ताकत राख्न सक्यो भने, मैले कम्बोडियाको उदाहरण दिएँ, यो कम्बोडिया होइन, यो नेपाल हो र यहाँ अहिले पनि काङ्ग्रेस भन्ने पार्टी जिउँदैछ। र खास गरिकन नेपाली कांग्रेस पार्टीका हामी तमाम कार्यकर्ताको लागि यो बेलाको सबैभन्दा ठुलो मुद्दा भनेको यो संविधान जोगाउने मुद्दा, यो व्यवस्था जोगाउने मुद्दा नै हाम्रो सबैभन्दा ठुलो मुद्दा हो। प्रसाद कोइरालाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। नेपाली कङ्ग्रेसको सङ्घर्षको इतिहाससँगै जोडिएको दाङको यो पावन भूमिमा के के आफ्नो कुराहरू राख्नुभन्दा अगाडि म नेपाली कङ्ग्रेस दाङको लामो यो नेपाली कङ्ग्रेसको यात्रामा योगदान पुर्याउने पार्टीका तमाम अग्रज नेताहरूलाई सम्झन चाहन्छु, नेता खुमबहादुर खड्कालाई सम्झन चाहन्छु, उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्छु र पार्टीका तमाम अरू साथीहरूलाई नमन गर्न चाहन्छु। मेरो उमेर जति छ त्यति नै त्योभन्दा अझ बढी समय नेपाली कङ्ग्रेसमा काम गरिसक्नुभएका थुप्रै मान्यवरहरू मैले यहाँ तल देखिरहेको छु। गिरिजाप्रसादसँग जसले सँगै काम गर्नुभयो, सङ्गत गर्नुभयो, थुप्रै लामो समयसँगै बिताउनु भएको छ, तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसैले गिरिजाबाबुको बारेमा मैले केही भन्ने धृष्टता जस्तो मात्रै हुन्छ। म नेपाल विद्यार्थीसँग काम गरिरहेको बेलामा 59-60 सालतिर हामीहरू बढी काठमाडौँमा केन्द्रित थियौँ। हामीहरू समाचार सुन्ने बेलामा त्यो बेलामा समाचार वाचकले आज यतिजनाको हत्या भयो, आज यतिजना हताहत भयो भन्दै गर्दा सङ्ख्या गन्न छाडेर एक दर्जन दुई दर्जन भनेर भन्ने गरेको समाचार सुनेको दिनहरू सम्झन्छु। हामीले त समाचार सुनेको मात्रै हो, त्यो समाचारको अंश बन्नुभएको, आफै समाचार बन्नुभएको थुप्रै अग्रजहरू साथीहरू म आज एउटा ठाउँमा देखिरहेको छु। त्यसैले त्यो शान्तिको अर्थ के थियो भन्ने कुरा साँचो अर्थमा त्यसलाई बुझ्नुभएको पार्टीका साथीहरू अन्य साथीहरू यहाँ देखिरहँदै गर्दा त्यो शान्ति प्रक्रियाले दिएको त्यो शान्तिको भोग त्यो बेलामा कस्तो थियो भन्ने बुझ्नुभएको अगाडि शान्ति प्रक्रियाका सन्दर्भमा धेरै कुरा गर्ने कुरा पनि धेरै धेरै उपयुक्त हुँदैन। अघि सुशील सरले भन्नुभएको जस्तै आज कार्यपत्र प्रस्तोता पनि आफैले लामो समयसम्म गिरिजाबाबुसँग काम गर्नुभएको, आज यहाँ कार्यक्रममा उपस्थितहरू पनि प्रमुख अतिथि सभापति आफै परिवारकै सदस्य नेता कार्यकर्ता भएर काम गर्नुभएको, त्यसैले यो विषयको बारेमा धेरै कुराहरू बताइराख्न आवश्यक छैन। तर कहिलेकाहीँ भावनाबाट ओभरवेल्ड हुँदै गर्दा, भावविह्वल हुँदै गर्दाखेरि हामी भावनासँग उत्तेजनासँग सँगसँगै बहेर जान्छौँ, तर तथ्यहरू प्रमाणहरूसँग टाढा जान थाल्छौँ। म त्यसैले एकपल्ट फेरि केही तथ्यहरूबाट मात्रै आफ्नो कुरा राख्छु, त्यस वरिपरि मात्रै आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। गिरिजाप्रसाद कोइरालाकोलाई हामीले क्रेडिट दिने गरेको सबैभन्दा ठुलो कुरा शान्ति प्रक्रिया। गिरिजाप्रसाद कोइरालाले त्यो सङ्कल्प नगर्नु भएको भए नेपालको अवस्था के हुन्थ्यो? यो एउटा प्रश्नले मात्रै पनि गिरिजाप्रसाद कोइरालाको शान्ति प्रक्रियाको महत्त्व के भयो भन्ने कुरा हाम्रो अगाडि स्थापित गर्छ। तर त्यो राजनीतिक महत्त्वको कुरा मात्र थिएन। नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइरालाको त्यो निर्णयले जसले हिंसालाई परिवर्तनको माध्यम बनाउँछ, हिंसालाई परित्याग गरेर अहिंसाको मार्गमा आउन सक्दछ भने हिंसालाई आलिङ्गनमा लिन सकिन्न। तर कुनै बेला हिंसालाई सर्वस्वीकृत मान्यता भनेर ग्रहण गर्नेहरूले पनि हिंसालाई परित्यक्त गर्दछ भने उसलाई पनि अहिंसाको बाटोले स्वीकार गर्न सक्दछ भन्ने कुरालाई गिरिजाप्रसाद कोइरालाले लिनुभयो। त्यो कारण, त्यो आधार नै 12 बुँदे समझदारीको एउटा महत्त्वपूर्ण आधार बन्यो। निषेधको राजनीतिबाट रूपान्तरणको राजनीतिमा लिएर जाने कुरा अर्को एउटा महत्त्वपूर्ण कुरा थियो। हामीले प्रजातन्त्र भनिरह्यौँ, आज हामी त्यसलाई लोकतन्त्र भनेर भन्छौँ। प्रजातन्त्रको मूल मर्म, यसको आधारभूत मूल्यहरूलाई कायम राखेर प्रजातन्त्र एउटा ठुलो नदी जस्तो, सागर जस्तो, यसले सानसानो भङ्गालहरूलाई आफूभित्र ग्रहण गर्न सक्दछ।
आज हामीले नेपालको संविधानमा भन्ने गरेको सङ्घीयता, लोक गणतन्त्र, समावेशिता लगायतका यी यावत कुराहरूलाई प्रजातन्त्रले आफूभित्र थप्दै थप्दै लिएर गएर विस्तारित हुँदै उदार हुँदै प्रजातन्त्र लोकतन्त्र बन्न सक्दछ भन्ने कुरा गिरिजाप्रसाद कोइरालाको यही शान्ति प्रक्रियाको दौरानमा यसलाई हामीले स्थापित गर्यौँ। नेपालमा प्रजातन्त्र र राज संस्था सँगसँगै जान सक्दैन। डेमोक्रेसी र मोनार्की कोएक्जिस्ट थुप्रै देशहरूमा गरे, बेलायतमा गर्यो, फ्रान्समा, हामीले त्यो जापानमा गरेको छ, थुप्रै युरोपियन कन्ट्रिजहरूमा गरेको छ। तर नेपालमा पनि यसको प्रयास भयो। तर पटक पटकको प्रयासबाट हामीले एउटा निष्कर्ष निकाल्यौँ, नेपालमा डेमोक्रेसी र मोनार्की कोएक्जिस्ट गर्न सक्दैन। गिरिजाप्रसाद कोइरालाको त्यही निष्कर्षले आज हामीलाई एउटा ठाउँमा पुर्यायो। यो सबै कुरालाई एक ठाउँ जोडेर हेऱ्यौँ भने नेपालको राजनीति आज हामी जुन जगमा टेकिरहेका छौँ, त्यो जगमा जुन हामी घर बनाइरहेका छौँ वा हामी चिन्ता गरिरहेका छौँ, त्यो जग नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइरालाले हाल्नुभएकै जगमा टेकेर हामी अहिले पनि हाम्रो आफ्ना घरहरू बनाइरहेका छौँ वा त्यसका बारेमा छलफल गरिरहेका छौँ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको अन्तरिम संविधानै हो हामीले अहिले भन्ने गरेको, अहिले जुन संविधान हामीले भन्ने गरेको होइन, हामीले बनाएको संविधानको जग पनि त्यही अन्तरिम संविधान। त्यसैले गिरिजाप्रसाद कोइरालालाई हामीले यति कुरामा बुझे पुग्छ भन्ने लाग्छ मलाई। शान्ति प्रक्रियाका थुप्रै कामहरू बाँकी छन्। माओवादीले त्यो युद्ध किन गर्यो भन्ने कुरा त्यसलाई प्रमाणित गर्ने काम, त्यसलाई पुष्टि गर्ने काम उसको जिम्मामा छोडौँ। तर गिरिजाप्रसाद कोइरालाले जुन शान्ति प्रक्रियाको शान्तिको राजनीति प्रारम्भ गर्नुभयो, नेपालको राजनीति लामो सङ्क्रमण भयो, उथलपुथल भयो, तर अहिले पनि हामी त्यही बाटोमा छौँ। यो अगाडि कसरी बढ्छ, योभन्दा अगाडि अब हेर्नुपर्छ भन्ने लाग्छ। आज कार्यपत्रमा टिप्पणीमा कहाँसम्म आइपुग्यो भन्ने कुरा आयो, तर योभन्दा अगाडि कसरी बढ्छ? गिरिजाप्रसादले सुरु गर्नुभएको शान्तिको यो राजनीति र गिरिजाप्रसाद कोइरालाले प्रारम्भ गर्नुभएको संविधानको यो यात्रा कसरी अगाडि बढ्छ, यसलाई डर कहाँबाट छ? केही दिन अगाडि प्रधानमन्त्रीले मात्र पनि केही डरको बारेमा चर्चा गर्नुभयो। यो संविधानलाई जसले अस्वीकार गर्यो, डर त्यहाँबाट कदापि रत्तीभर पनि छैन। पूर्व राजा बेला बेलामा नेपालको विभिन्न ठाउँमा भ्रमण गर्दै जानुभएको हामीहरू देख्छौँ। पूर्व राजा वा यो संविधानलाई नमान्ने कसैबाट पनि यो संविधानलाई डर छैन। हाम्रो लागि सबैभन्दा ठुलो दुर्भाग्य यो संविधानको कसम खाएको, यो संविधानका आधारमा भएको निर्वाचनबाट सबैभन्दा बढी मत प्राप्त गरेर संविधान कार्यान्वयनको सबैभन्दा ठुलो जिम्मा लिएर गएको नेपाल कम्युनिस्ट पार्टीबाट आज यो संविधानलाई सबैभन्दा ठुलो डर छ। यो भनिरहँदै गर्दा मलाई खुसी लागेको छैन, तर दुःखका साथ भन्नुपर्ने बेला आएको छ। संविधान निर्माण पछाडिको चुनाव पछाडि यो बेलामा यो संविधान फेरि दुर्घटनामा पर्छ कि भन्ने बारेमा छलफलै गर्ने परिस्थिति नआउनु पर्ने। 2 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकारले काम गरिसके पछाडि यो काम भयो, यो काम भएन भने प्रश्न गरेर अबको 3 वर्ष 2.5 वर्षपछि हुने निर्वाचनका मुद्दाका बारेमा छलफल गर्नुपर्ने बेला हुने बेला हो। तर चाहेर पनि नचाहेर पनि हामी यो संविधानै दुर्घटनामा पर्छ कि, यो सिङ्गो प्रक्रिया दुर्घटनामा पर्छ कि भनेर छलफल गर्नुपर्ने अवस्थामा आइपुगेका छौँ। यसको कारण छ, संविधान निर्माणको त्यो लामो चरणमा, त्यो सकसपूर्ण अवस्थाको बेलामा नेपाली कङ्ग्रेसको एउटा पार्टनरका रूपमा, साथीका रूपमा, साझेदारको रूपमा एकापट्टि नेकपा एमाले थियो। नेकपा एमाले नेपाली जतिखेर शक्ति सन्तुलनको अवस्था हुन्थ्यो, त्यो शक्ति सन्तुलनको अवस्थामा जहाँ जहाँ लोकतन्त्रको आधारभूत मूल्य र मान्यताको पक्षमा दृढसँग अडिनु पर्थ्यो, नेकपा एमालेको साथले हाम्रो जहिले पनि शक्ति बढायो। यो भन्दै गर्दा कन्जुसाइ गर्नु पर्दैन। अर्कोतिर माओवादी थियो। माओवादीको भाषामा जनयुद्ध गरेर आएको, हाम्रो भाषामा सशस्त्र हिंसाको बाटोबाट आएको माओवादीका केही एजेन्डाहरू थिए। जब जब नेकपा एमाले त्यो एजेन्डा छोडौँ भनेर भन्थ्यो, त्यो बेलामा माओवादी दृढसँग उभिन्थ्यो, त्यसले एउटा सन्तुलन मिलाएको थियो। त्यसले हाम्रो संविधान सभा भङ्ग पनि भयो सन्तुलन नमिल्ने गर्दाखेरि, तर हामी सम्हालेर संविधान निर्माण गर्ने ठाउँसम्म आइपुग्यो, संविधान निर्माण पनि भयो। संविधान निर्माणको क्रम टुङ्गिएपछि जब नेकपा एमाले र माओवादी मिल्यो, माओवादी र नेकपा एमाले मिलिसकेपछि नेकपा एमालेसँग डेमोक्रेटिक क्रेडेन्सियल थियो, लोकतन्त्रप्रतिको एउटा प्रतिबद्धता थियो। मिलेको नयाँ पार्टीमा पूर्व माओवादीले नेकपा एमालेको त्यो चरित्र ग्रहण गर्नुपर्ने अनि समावेशी राजनीति लगायतका विद्रोहबाट स्थापित गरेका अनेकन एजेन्डा जुन माओवादीले लिएर आयो, त्यसलाई पूर्व नेकपा एमाले ग्रहण गर्नुपर्ने। त्यसो गरेको भए त्यसरी आएको नेपाल कम्युनिस्ट पार्टी हाम्रा निम्ति एउटा ठुलो प्रतिस्पर्धी, अहिले दुई तिहाई लिएर आएको, अर्को पटक पनि चुनाव जित्ने शक्ति हुन्थ्यो होला, तर नेपालका निम्ति वा संविधानका निम्ति त्यो सबभन्दा उपयुक्त शक्ति हुन्थ्यो। तर दुर्भाग्य के भयो, एमालेको डेमोक्रेटिक क्रेडेन्सियल माओवादीले ग्रहण गर्ला भनेको माओवादीको अनुदार चरित्र एमाले ग्रहण गर्यो। माओवादीको समावेशिता लगायतको प्रजातन्त्रलाई लोकतन्त्र बनाउने त्यो गुणहरू एमाले ग्रहण गर्ला भनेको त्यो ठाउँमा उल्टो एमालेको संकीर्णवादी अनुदार त्यो चरित्र माओवादीले ग्रहण गर्यो। बन्दै एमालेको जे जे राम्रो थियो सबै छोड्यो, माओवादीको जे जे राम्रो थियो सबै छोड्यो। अब एमाले र माओवादीका नराम्रा कुराहरू मात्र बाँकी रहेको नेपाल कम्युनिस्ट पार्टी बनेको छ। यो नेपाल कम्युनिस्ट पार्टी आजको दिनमा त्यस कारणले गर्दा संविधानप्रति रत्तिभर पनि प्रतिबद्ध छैन। म काण्डहरूको बारेमा चर्चा गर्न चाहन्न, किनकि समय पनि छैन। फेरि चर्चा पनि कुन काण्डको बारेमा? सञ्चार मन्त्रीको काण्डको बारेमा चर्चा गर्ने फागुन 7 गते 8 गते भयो, आज फागुनको 12 गते, 7 गते त्यत्रो काण्ड भयो, 8 गते 9 गते त्यसका बारेमा बोल्दा नबोल्दै राष्ट्रिय सभामा वामदेव गौतम लिएर आउने विषय आयो। त्यो राष्ट्रिय सभामा वामदेव गौतम लिएर जाने विषयमा चर्चा गर्न पाउँदा नपाउँदै हिजो प्रधानमन्त्रीको जन्मोत्सवको काण्ड आयो। बेलुका तपाईँले सामाजिक सञ्जालमा बेलुका गएर प्रधानमन्त्रीको जन्मोत्सवको बारेमा लेखौला भनेर कसैले साँचेर राख्नुभएको छ भने बेलुका तपाईँको कुरा बासी भइसक्छ, बेलुकासम्म नयाँ कुरा हुन्छ। प्रत्येक दिन घन्टा घन्टामा नयाँ नयाँ काण्डहरू एकपछि आएको कुरा हामी बडो हल्कासँग लिएका छौँ। यो यसै आएको होइन। यसको पछाडिको कारण मैले अघि भनेको अहिले जुन पार्टीले सरकार चलाएको छ यो पार्टी नै होइन। दुईजना व्यक्ति, मैले त भन्ने गरेको छु, घिउ बेचुवा र तरबार बेचुवाको कथा जस्तो, प्रचण्डलाई चितवनबाट पनि चुनाव हार्छु भन्ने डर, केपी शर्मा ओली प्रधानमन्त्रीजीलाई नेपालको प्रधानमन्त्री एक्लै नेपाल कम्युनिस्ट पार्टी एमाले जित्न सक्दैन भन्ने डर, दुईजना डराएका पुरुषहरूको त्यो मनभित्रको डरले र लोभले रातारात दुईजनाले एक ठाउँमा लिएर आइदिएको। अब प्रचण्डले छिर्की हालेर केपी ओलीलाई लडाउने कि केपी ओलीले छिर्की हालेर प्रचण्डलाई लडाउने, यो खेल चलिरहेको छ, त्यो झेल भइरहेको छ, खेल भइरहेको छ। र यो सबै कुराको शिकार कुन बन्ने हो भने हाम्रो संविधान बन्ने भयो, हाम्रो पद्धति बन्ने भयो, हाम्रो व्यवस्था बन्ने भयो। आजको सबभन्दा ठुलो डर यो विषय प्रधानमन्त्रीको मात्र होइन। प्रधानमन्त्रीका बारेमा धेरै कुराहरू गर्न सकेला, प्रधानमन्त्रीलाई यो भयो यो भयो, विषय प्रधानमन्त्रीको मात्र होइन। हाम्रो अगाडिको प्रश्न प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा शासन गर्न उपयुक्त हुनुहुन्न हामीले त भनिसक्यौँ। राजनैतिक र नैतिक हिसाबले प्रधानमन्त्री केपी शर्मा ओली नेपालको प्रधानमन्त्री बन्न योग्य हुनुहुन्न। एउटा काण्ड, एउटा कुरा मात्र गरेको छ। यही अहिलेको सञ्चार मन्त्रीको प्रकरणमा प्रधानमन्त्रीले 2 महिना अगाडि टेप सुन्नुभएको हो भने पनि 2 महिना अगाडि आफ्नो सञ्चार मन्त्रीको त्यत्रो टेपको प्रकरण सुनेर त्यसलाई ढाकछोप गर्ने प्रधानमन्त्रीसँग नैतिक ताकत केही पनि बाँकी छैन। होइन, प्रधानमन्त्रीले केही पनि थाहा नपाउनु भएको हो भने आफ्नो घरभित्र आँगनमा आफ्नै भान्सामा त्यत्रो काण्ड हुँदै गर्दा थाहा नपाउने प्रधानमन्त्रीले यो देशमा भएको केही पनि कुरा थाहा पाउने योग्यता राख्नुहुन्न। त्यसैले दुवै अवस्थामा नेपालको प्रधानमन्त्री प्रधानमन्त्री हुन योग्य हुनुहुन्न। तर चिन्ता त्यो विषयको होइन, प्रधानमन्त्री फेरिएला चिन्ता त्यो विषयको होइन। चिन्ता आज सबैभन्दा ठुलो शक्ति लिएर आएको नेपाल कम्युनिस्ट पार्टी, आज हामीले जुन विषयको बारेमा चर्चा गर्दैछौँ यो संविधानप्रति उसको प्रतिबद्धता छ कि छैन? संसदमा आएको कानुनहरू ल एकपटक संसदमा आएको कानुनलाई पारित गर्यो, तपाईँले आँखा चिम्लो गर्नुहोस्। अहिले अनिता दिदीले चर्चा गर्नुभयो, अहिले संसदभित्र नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रस्तावित गरेका कानुनहरू पारित भयो हेरौँ। यो कानुनहरू मात्रै पारित भयो भने नेपालको सङ्घीयता गयो। यो कानुनहरू मात्र पारित भयो भने नेपालको संविधानले परिकल्पना गरेको मानवाधिकार आयोग, लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जति पनि संवैधानिक सन्तुलनका कुराहरू छन् यो सबै गयो। यो संविधानले हामीलाई दिएको, हामीले प्राप्त गरेको हाम्रो नैसर्गिक हक, त्यो भनेको सबैभन्दा ठुलो कुरा हाम्रो अभिव्यक्ति स्वतन्त्रताको हक। र सूचना प्रविधिको विधेयक पास गरिदिनु भयो, अहिले संसदमा प्रस्तुत भएको विशेष सेवाको विधेयक पास गरिदिनु भयो। यो विधेयकहरू मात्र पास भयो भने अहिले साथीहरूले यत्रो खिचिराख्नु भएको छ, लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, हामी कार्यक्रम गरिरहेका छौँ। हाम्रो सबै हाम्रो अभिव्यक्ति स्वतन्त्र, हाम्रो बोल्ने लेख्ने आफ्नो आफ्नो मत राख्न पाउने, मत बजाउने अधिकार गयो। यो विषय प्रधानमन्त्री केपी शर्मा ओलीको नितान्त वैयक्तिक विषय हो कि यो विषय पुष्पकमल दाहालको विषय पनि हो, माधव नेपालको विषय पनि हो, झलनाथ खनालको विषय पनि हो? मैले आजसम्म यो विषयको बारेमा माधव नेपालले मत बजाएको देखेको छैन, मैले विषयको बारेमा झलनाथ खनालले मत बजाएको देखेको छैन। त्यसो प्रश्न केपी शर्मा ओलीको मात्र होइन, प्रश्न सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको। नेपाल कम्युनिस्ट पार्टी आज एउटा लिम्बू महिला सभामुख बन्ला भनेर उसका विरुद्धमा को को एक ठाउँमा आयो? माधव नेपाल, प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनाल सब एक ठाउँमा आउनुभयो। कसलाई रोक्नका लागि? एउटा लिम्बू महिलालाई सभामुख बन्ने कुरालाई रोक्नका लागि यत्रो समावेशको नारा लगाएको छ हामीले देखेको। त्यसैले मैले भनेको माओवादीबाट त्यो कुरा सिक्नुपर्ने ठाउँमा आज माओवादीले एमालेको पुरानो कुरा सिक्यो। आज यत्रो एकपछि अर्को अभिव्यक्ति स्वतन्त्रताका विरुद्धको संसदमा कानुन आउँदै गर्दा झलनाथ खनाल वा माधव नेपाल वा कोही बोल्नुपर्ने होइन, एकजना बोल्दैन, सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको एकजना व्यक्ति बोल्दैन भने यसले हामीलाई कहाँ लिएर गएको छ?
यति मात्र होइन, हामी अर्को एउटा खतरनाक प्रवृत्ति देखिरहेका छौँ। एउटा व्यक्तिको निजी जीवनमा भएको घटना दुर्घटना जे भयो, उसका नितान्त वैयक्तिक व्यवहारबाट सृजना भएको उसको जीवनका प्रतिकूलतालाई तपाईँहरूको जिल्लासँग जोडिएको छ, केसँग जोड्न खोजिएको छ? राष्ट्रवादसँग। म राष्ट्रवादी भएको कारणले गर्दाखेरि मैले हिरासतमा गएर बस्नु पर्यो, म राष्ट्रवादी भएको कारणले गर्दाखेरि मेरो चरित्रमा शङ्का गर्यो भनेर यो अहिले सत्तासीन पार्टीको एउटा नेता भन्नुहुन्छ, ठिक भन्नुभयो भनेर बाँकीले ताली बजाउनुहुन्छ। यो अवस्थामा नेपाल कम्युनिस्ट पार्टी आज पार्टीभित्रको यो छलफल बहसहरू हुँदै गर्दा त्यसैले आदरणीय अग्रजहरू साथीहरू, म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामीले प्रत्येक दिन भन्ने गरेको जस्तो, छापाहरूमा आउने गरेको जस्तो एउटा दुईटा विषयसँग जोडिएको कुरा मात्र होइन। म डरलाग्दो प्रवृत्ति देखिरहेको छु। एउटा प्रवृत्तिलाई हामी जिङ्गोइजम भनेर भन्छौँ। यो जिङ्गोइजम यसले कि आफ्ना नागरिकहरूलाई कुनै न कुनै एउटा शत्रु खडा गरेर त्यसका विरुद्धमा तर्साउँछ। अहिले हामी अमेरिकन राष्ट्रपति हेरे पनि त्यही हो। अमेरिकन राष्ट्रपतिले मैले अमेरिकामा शासन गरिनँ भने अमेरिका गयो, चीनले खायो वा मुस्लिमहरूले खायो भनेर तर्साएर मत माग्छ। अनि पर फेरि चाहिँ भेनेजुएलाको राष्ट्रपति फेरि वामपन्थी छन्, उसले के भनेर मत माग्छन् भने म राष्ट्रपति भएन भने अमेरिकन राष्ट्रपतिले खायो भनेर मत माग्छ। उसले आफ्नो नागरिकलाई के न के भनेर तर्साउँछ। नेपालमा पनि त्यही तर्साउने खेलो सुरु भएको छ। हाम्रो पार्टी भएन भने आउँदैछ सेना उताबाट, बुट बजारेर आउँदैछ, बन्दुक बोकेर आउँदैछ, बिजुली बनाउँछु भन्ने नाममा आउँदैछ। मानिसहरू तर्सेका छन्। यही कोठामा बस्नु भने कतिपय तर्सनु भएको होला। पहिला मानिसहरूलाई तर्साउँछ, अनि तर्साएपछि के भन्छन् भने यो डरबाट कसैले जोगाउन सक्दैन, जोगाउने मैले मात्रै हो, मेरो पार्टीले मात्रै हो, हामीले मात्रै हो। पहिला तर्साउने, यो तर्साइसकेपछि त्रसित भएका मानिसहरूलाई त्यसलाई रेस्क्यु गर्ने सङ्कट मोचकहरू कोही हुन सक्दैन, म मात्र हुन सक्दछु भन्ने यो जिङ्गोइस्टिक यो प्रवृत्ति नेपालको शासन गर्ने दलसँग देखियो। अर्को प्रवृत्ति भनेको हामीले कम्बोडियालाई हेऱ्यौँ भने प्रश्नसँग बुझ्न सक्छौँ। कम्बोडियामा हामीले हेऱ्यौँ, हुनसेन प्रधानमन्त्री हुनुहुन्छ। हुनसेन प्रधानमन्त्री भइसके पछाडि त्यहाँ निर्वाचन भयो। निर्वाचन भइसके पछाडि त्यहाँको प्रमुख प्रतिपक्षी दलले धाँधली भयो भनेर भन्यो, आन्दोलन भयो, सम्झौता भयो, नयाँ चुनाव हुने भयो। चुनावभन्दा केही दिन अगाडि त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेता विदेश भ्रमणमा जानुभयो, उहाँलाई भ्रष्टाचारको मुद्दा लगाएर देशभित्र छिर्न दिइएन। त्यो पार्टीले विशेष अधिवेशन गरेर नयाँ सभापति ल्यायो, नयाँ सभापतिलाई पनि राजद्रोहको मुद्दा लाग्यो। चुनावको केही दिन अगाडि प्रमुख प्रतिपक्षी दलमाथि प्रतिबन्ध लाग्यो। त्यहाँको पत्रकारले लेख्नुभयो गलत हो, पत्रकारलाई थुनियो। पत्रिकाको मालिकले लेख्नुभयो गलत हो, सम्पत्ति शुद्धिकरण मुद्दा लाग्यो। भर्खर चुनाव भयो, 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा प्रमुख प्रतिपक्षी दललाई प्रतिबन्ध लाग्यो, चुनावमा भाग लिन पाएन। सानसाना 25वटा पार्टीले भाग लियो। 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 125 निर्वाचन क्षेत्रमा कम्बोडियाको पार्टीले कति सिट जित्यो? 125 सिटमध्ये 125 नै जित्यो। कम्बोडियामा संसद छ, जम्मा सत्तासीन पार्टीको मात्रै 125 जना सांसद हुनुहुन्छ। न्यायाधीश छ, प्रधानमन्त्रीको खिलाफमा एउटा पनि निर्णय गर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, प्रधानमन्त्रीले भनेको मान्छेलाई मात्र छानी छानी टिप्छ, बाँकीलाई विष्णु विष्णु भन्यो भने मुक्ति दिन्छ। ठ्याक्कै हाम्रो जस्तै छ। हाम्रो न्यायाधीश जसरी थरथर काम्नु भएको छ अहिले, त्यहाँ त्यस्तै हो। हाम्रो अख्तियार जस्तो भएको छ त्यस्तै हो। चुनावबाट आउनुभएको प्रधानमन्त्री हुनुहुन्छ, पपुलर मत लिएर आउनुभएको प्रधानमन्त्री हो। तर पपुलर भोट लिएर आएको प्रधानमन्त्रीले के गर्नुभयो? अदालत जानुभयो, संवैधानिक निकाय लिएर जानुभयो, प्रेस लिएर जानुभयो। मैले आरोप लगाएको होइन, हाम्रो संसदमा आएको कानुन हेरौँ एकपटक, हाम्रो अड्डा अदालतमा अहिले गर्न खोजेको हस्तक्षेप एकपटक हेरौँ। यो सबैलाई जोडेर राख्यो भने के देखिन्छ? यो सबैलाई जोडेर राखे के देखिन्छ भने यत्रो ठुलो परिवर्तनको नेतृत्व गरेर गिरिजाप्रसाद कोइरालाले जुन संविधानको जग हामीलाई दिनुभयो, यसमा टेकेर हाम्रा आफ्ना यी अधिकारहरूलाई थप संरक्षित गर्दै बढाउँदै लिएर जानुपर्ने ठाउँमा निर्वाचित भएर आएको सरकारले यो संविधानका विरुद्धमा जाने प्रयास गर्दै गर्दा यो बेलामा यतिखेर हामीले हाम्रो कर्तव्य, जसले संविधानमा विश्वास गर्छ, हामी कति काङ्ग्रेस पार्टीमा होलौँ नहोलौँ, यो जसले प्रक्रियामा गौरव गर्नुभएको छ उहाँहरूका लागि पनि र खास गरिकन नेपाली कांग्रेस पार्टीका हामी तमाम कार्यकर्ताको लागि यो बेलाको सबैभन्दा ठुलो मुद्दा भनेको यो संविधान जोगाउने मुद्दा, यो व्यवस्था जोगाउने मुद्दा नै हाम्रो सबैभन्दा ठुलो मुद्दा हो। यो भनेर मात्र हुन्न, यसका निम्ति जनताको साथ चाहिन्छ, जनताको साथका निम्ति विश्वास चाहिन्छ। सरकारमाथि जति प्रश्न छ हामीमाथि पनि त्यतिकै प्रश्न छ। संसदमा हाम्रो भूमिकालाई लिएर प्रश्न छ।
यसलाई ढाकछोप गरेर हुँदैन। नागरिकहरूले भनिरहेका छन्, पार्टीका श्रद्धेय महामन्त्री यहाँ हुनुहुन्छ, म उहाँलाई राखेर भन्न चाहन्छु, नागरिकहरूले भनिरहेका छन् कि संसदमा कांग्रेस कतिपय सन्दर्भमा सरकारभन्दा फरक देखिएन, कतिपय सन्दर्भमा सरकारसँग लसपस गरेको देखियो, मिलोमतो गरेको देखियो। नेपाली कांग्रेसले संसदमा प्रतिपक्षको धर्म निर्वाह गर्दै गर्दा हामी सरकारसँग अलग हौँ, हाम्रो छुट्टै जिम्मेवारी छ। यो संविधान कार्यान्वयन गर्ने कुराको सन्दर्भमा सरकारका आफ्ना केही जिम्मेवारी छन्, हाम्रै केही जिम्मेवारीहरू छन् र ती फरक छन् भनेर हामीले प्रश्न गर्न सक्यौँ, त्यो विश्वास आर्जन गर्न सक्यौँ। प्रदेशमा दिलीप चौधरी लगायतका हाम्रो साथीहरू हुनुहुन्छ, प्रदेशभित्र हामीले त्यो विश्वास आर्जन गर्न सक्यौँ, स्थानीय तहमा हामीले त्यो आफ्नो विश्वास आर्जन गर्न सक्यौँ भने बल्ल त्यो विश्वासले एउटा जनमत हाम्रो पक्षमा रहिरहेको छ। त्यो जनमतले भोलि चुनाव जित्ला नजित्ला पछिको कुरा हो, छोडिदिनुहोस्। चुनाव जित्ने प्रयास गर्नुपर्छ। चुनाव हार्दाको पीडा सबभन्दा बढी त दाङकै साथीहरूलाई होला नि, आफू आफू लड्दाखेरि के हुन्छ भन्ने कुराको पीडा त हामीले भन्दा बढी दाङको साथीहरूले भोग्नु भएको छ। हामी सबैले बुझेका छौँ यो कुरा। चुनाव भोलि जितौँ त्यो पछिको कुरा, तर निर्वाचनभन्दा पहिला निर्वाचन गर्ने पद्धति जोगाउनु पऱ्यो कि परेन? निर्वाचन गर्ने पद्धति जोगाउनुको लागि जनताको साथ चाहियो कि चाहिएन? जनताको त्यो साथका निम्ति पार्टीप्रतिको विश्वास र भरोसा चाहियो कि चाहिएन? पार्टीप्रतिको त्यो विश्वास र भरोसा राख्यो भने हिजो म यति भनेर टुङ्ग्याउँछु, हिजो जसरी गिरिजाप्रसाद कोइरालाले बन्दुक बोकेर बसेको माओवादीलाई त त्यो नैतिक ताकत र बलका आधारमा एक्लो गिरिजाप्रसादको संसदको पुनर्स्थापना भन्ने, गिरिजाप्रसादले संसदको पुनर्स्थापना भन्दै गर्दा हामी जस्ता त्यो बेलाका नौजवानहरूले के भन्नु होला, गिरिजाबाबुले संसदको पुनर्स्थापनामा नारा लगाउनु हामी मान्दैन थियो रत्नपाल। हामीलाई सिधै संविधान सभा चाहियो भन्छ, हामीलाई आजै गणतन्त्र ल्याऊ भन्थ्यो हामी। तर गिरिजाप्रसाद एक्लै संसदको पुनर्स्थापना भनी भनिराख्नु, किनकि गिरिजाप्रसादको हिसाब किताब रहेछ। संसदभित्र माओवादी प्रवेश गराइएन भने, संसदभित्र ल्याएर एकचोटि डामिएन भने माओवादी जतिखेर उफ्रेर जान सक्छ भने गिरिजाप्रसादले बुझ्नुभएको रहेछ। त्यो ताकतले गर्दा आखिर यत्रो लामो समय गिरिजाप्रसादको जीवनभरि त प्रक्रियालाई ठिक ढङ्गले लिएर जानुभयो। त्यो ताकत राख्न सक्ने काङ्ग्रेसले नैतिक बल राख्न सक्यो भने, ताकत राख्न सक्यो भने, लिडरसिपसँग त्यो नैतिक बल र ताकत रह्यो भने यत्रो पार्टीका श्रद्धेय नेताहरू यहाँ हुनुहुन्छ, त्यो ताकत राख्न सक्ने नेताहरू यहाँ हुनुहुन्छ। नेपाली कङ्ग्रेसको लिडरसिपले त्यो नैतिक बल र ताकत राख्न सक्यो भने, मैले कम्बोडियाको उदाहरण दिएँ, यो कम्बोडिया होइन, यो नेपाल हो र यहाँ अहिले पनि काङ्ग्रेस भन्ने पार्टी जिउँदैछ। यति ताकतको बलमा नेपाल कम्युनिस्ट पार्टीलाई रिसेट गर्ने होइन। कम्युनिस्टको दुई तिहाई आएर आत्तिनु पर्दैन, दुई तिहाई के काङ्ग्रेसले मात्रै ल्याउन पाउँछ भन्ने छ? के कम्युनिस्टले दुई तिहाई ल्याउन नपाउने? कम्युनिस्ट पार्टी जनतामा जाओस्, चुनाव जितोस्, दुई तिहाई ल्याओस्, तीन चौथाई ल्याओस्, फेरि चुनाव जितोस्, आओस्, तर चुनावको पद्धतिलाई भत्काउन नपाओस्। चुनावको पद्धति नभत्काउने कम्युनिस्ट पार्टी चाहियो हामीलाई। नाम जे राख्ने उहाँको कुरा, चुनावको पद्धति नभत्काउने कम्युनिस्ट पार्टीका निम्ति काङ्ग्रेससँग त्यो नैतिक बल चाहिएको छ। काङ्ग्रेसको नैतिक बल बालुवाटारबाट आउँदैन, काङ्ग्रेसको नैतिक बल सिंहदरबारबाट आउँदैन, काङ्ग्रेसको नैतिक बल जनताको बीचबाट आउँछ। त्यो नैतिक बल र नैतिक ताकत भयो भने हामी नेकपालाई ठिक ठाउँमा राख्न सक्छौँ। नेकपालाई ठिक ठाउँमा राख्न सक्यौँ भने यो प्रक्रिया र पद्धति ठिक ठाउँमा रहन्छ। आजको दिनमा गिरिजाप्रसादको शान्ति प्रक्रियाको चर्चा गरिरहँदा यसलाई ठिक टुङ्गोमा पुर्याउने भनेको यो पद्धति, यो प्रक्रियालाई भत्काउन नदिने कुरा नै हो भन्ने म ठान्दछु। यति नै कुरा राखेर म फाउन्डेसनको आदरणीय अध्यक्ष सुजाता कोइराला दिदीलाई यो अवसरका निम्ति धेरै धेरै धन्यवाद दिँदै पार्टीका आदरणीय सभापतिज्यू, दाङका सभापति मार्फत दाङका सबै साथीहरूलाई नमन गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।